नेपालमा साँच्चीकै बाहुनवाद छ है, यहाँ ब्राह्मणवाद छ है, हिन्दूवाद छ भन्ने कुरो चाहिँ आज छत्ताछुल्ल चाहिँ समाजमा सबैले देखिरहेको छ। जुन जेन्जी आन्दोलनबाट सरकार ढाल्यो, यो व्यवस्था ढाले होइन, यो सत्ता ढाले होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। श्री छ सरकार एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन खोजेको मात्रै हो। तराई हुँदैमा मधेसी भन्ने, पहाडी हुँदैमा चाहिँ टिप्टेन भन्ने, यस्तो ट्याग भिडाउने होइन। सिक्किम दार्जिलिङ विदेशबाट आउँदा चाहिँ छेत्री बाहुन भयो भने चाहिँ यहाँ चाहिँ नागरिकता दिलाइहाल्ने, तुरुन्त काम हुने, यो प्रवृत्ति छ नेपालमा। दुर्गा प्रसाईहरूले चाहिँ एमएनओले चाहिँ एक नम्बर टुक्र्याउँदैछ भन्ने जुन भ्रमित कुराहरू गरेको छ। पहाडी भूभागको गुम्बाहरूमा होइन हतियार लुकाएको छ, हतियार राखेको छ। किन जातीय युद्ध, किन धार्मिक युद्ध गराउन खोजिरहेको छ? पशुपतिभित्र चाहिँ किन दलित, आदिवासी जनजाति भन्ने आजका मूलवासीहरूलाई मङ्गोल समुदायहरूले चाहिँ किन त्यहाँका पुजारीहरूले छिर्न दिँदैन त? हाम्रो समुदायहरू चुपो लागेर बस्दाखेरि चाहिँ आज हामीले किन चाहिँ सियोले जस्तै घोचिरहेको छ? राई लिम्बू मगर मङ्गोल हुँदैमा टिप्टेन हुने भएको भए आज हामीलाई नेपालको नागरिकता किन दियो? जय मङ्गोल, जय मूलवासी। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बुबा आमा लगायत Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको सम्पूर्णमा चाहिँ म ड्यासिङ तामाङको तर्फबाट चाहिँ फिकुरी अनलाइन टिभीको युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। वास्तवमा आज म चाहिँ धेरै समय पछाडि एउटा नबोलौँ होइन, सामाजिक सञ्जालमा चाहिँ आफ्नो विचारहरू नराखौँ भन्दा भन्दा पनि आज म बाध्य भएर चाहिँ एउटा सहन नसकेर अथवा सुन्न नसकेर अथवा मैले चाहिँ सुनेर पनि नबोलिकन चाहिँ बस्न नसक्ने स्थिति भएर चाहिँ मैले आज तपाईँहरूको अगाडि चाहिँ केही कुराहरू चाहिँ भन्नका लागि आज तपाईँहरूको समक्ष चाहिँ मिडियामा आएको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। वास्तवमा नेपालमा चाहिँ के हो भन्दाखेरि पछिल्लो समयमा चाहिँ एउटा नस्लवादको हिसाबले चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ तपाईँको दुई भागमा चाहिँ विभाजित भएर गइरहेको अवस्था प्रष्टै रूपमा देखिन्छ। किनभने यो एउटा हिजोको समयबाट चाहिँ तपाईँको एउटा विभेद, एउटा भेदभाव, एउटा नस्लीय चिन्तनको कारणले चाहिँ आज समाज चाहिँ दुई भागमा चाहिँ विभाजन हुँदै गइरहेको छ, जसको परिणाम चाहिँ पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा छरपष्ट रूपमा चाहिँ हामीले सुन्दै आइरहेका छौँ, देखिरहेका छौँ, भोग्दै आइरहेका छौँ र हामीले चाहिँ सबै कुराहरू चाहिँ छर्लङ्ग चाहिँ बुझिरहेका छौँ, जसले गर्दा नेपालमा साँच्चीकै बाहुनवाद छ है, यहाँ ब्राह्मणवाद छ है, हिन्दूवाद छ भन्ने कुरो चाहिँ आज छत्ताछुल्ल चाहिँ समाजमा सबैले देखिरहेको छ। कतिपय बुद्धिजीवीहरूले बोलिरहनु भएको छ। सबै समाजमा टोल टोलमा सबै मान्छेहरूले चाहिँ अहिले यो कुरालाई चाहिँ अब हो साँच्चीकै रहेछ भन्ने कुरो अब त्यसको मूल्याङ्कन भइरहेको छ। त्यसैले म यही विषयमा चाहिँ तपाईँहरूको समक्ष केही कुराहरू जुन पछिल्लो समयमा चाहिँ केही व्यक्तिहरूले बोलिरहेको कुराहरूलाई म स्पष्ट पार्न चाहन्छु। यो केही समय पछाडि जुन नेपालमा एउटा नसोचिएको एउटा ठुलो भूकम्प जस्तै चाहिँ एउटा जेन्जी आन्दोलन भयो, जुन आन्दोलनले चाहिँ नेपालमा चाहिँ अब साँच्चीकै परिवर्तन आउँछ कि भन्ने आम नेपाली नागरिकहरूको चाहिँ ठुलो आशा भरोसा थियो। सायद अब यो कतिको पुरा हुन्छ हुँदैन, अथवा भविष्यमा यो राजनीति कतातिर मोडिन्छ, अथवा यसले कुन अवस्थामा अब नेपालीहरूको चाहिँ भविष्य कहाँतिर चाहिँ यसले कतातिर चाहिँ गएर जहाँ गएर चाहिँ मोडिन्छ भन्ने कुरो समयले बताउने कुरा हो। यो कोही कसैले भविष्यवाणी गरेर भन्न सकिने अवस्था छैन। तर म के भन्न चाहन्छु भने जुन जेन्जी आन्दोलनबाट सरकार ढाल्यो, यो व्यवस्था ढाले होइन, यो सत्ता ढाले होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो एउटा सरकार मात्रै ढलेको हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, एउटा पुस्ताबाट अर्को पुस्ता, यो एउटा चाहिँ तपाईँको अंश अथवा सरकार चाहिँ हस्तान्तरण हुन खोजेको मात्रै हो, अरू केही पनि हुँदैन। मूलवासीहरूको हातमा सत्ता आउन त खोजेको होइन, तर यो के हो भन्दाखेरि श्री छ सरकार एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन खोजेको मात्रै हो। र मैले के भन्न खोजेको भने जुन जेनजी आन्दोलनबाट जसरी चाहिँ यो अन्तरिम सरकारमा चाहिँ मन्त्रीहरू चयन हुने क्रममा जब एउटा तामाङको चेली एउटा मन्त्रीमा चाहिँ तपाईँको नाम जान्छ, होइन, त्यस बेला चाहिँ के भन्छ भने एउटा नस्लीय चिन्तन, जसले चाहिँ एउटा चाहिँ तपाईँको हिन्दूवादले ग्रसित मानसिकता बोकिएको व्यक्ति, जो चाहिँ बितेको मरेको राजालाई फर्काउँछु भन्ने अभियान चलाएर हिँडेको छ, जो चाहिँ हिजो भ्रष्टाचारको विरुद्ध अभियान त चलायो, तर अन्तिममा चाहिँ त्यही पदको लागि चाहिँ जो चाहिँ राजावादीको एउटा पार्टीमा चाहिँ उसले चाहिँ आफ्नो स्वार्थको लागि जान्छ, त्यो व्यक्ति ज्ञानेन्द्र शाहीले चाहिँ के भन्नुहुन्छ भने टिबेटन शरणार्थी भन्ने ट्याग भिडाइदिन्छ। अब कुरो यहाँ आउँछ। कुरो के हो भन्दाखेरि नेपालमा कस्तो किसिमको छ भन्दाखेरि मैले केही समय मैले कतिपय व्यक्तिहरूले पनि भनिसकेको छ यो कुरो, होइन। नेपालमा चाहिँ के हो भन्दाखेरि जुन तराईको चाहिँ तपाईँको हावापानीले गर्दाखेरि केही कालो भएको छ, त्यसलाई चाहिँ एउटा इन्डियन, एउटा मधेसी भन्ने ट्याग जुन भिडाएको छ, होइन। पहाडी भागमा चाहिँ जुन चाहिँ अलिकति, होइन, एउटा चिसो हावापानी मौसमले गर्दाखेरि पहाडको एउटा फेस अलिकति सेतो भएको कारण चाहिँ यहाँ के भन्छ भने टिबेटन शरणार्थी है भन्ने ट्याग भिडाएको छ। यो सबैभन्दा ठुलो चाहिँ भ्रम यहीँनिर छ, होइन। हामी आज एकजुट हुन नसकेको कारणै यही हो, होइन। केही समय एउटा मान्छेले नि भनिरहनु भएको छ, होइन, तराई हुँदैमा मधेसी भन्ने, पहाडी हुँदैमा चाहिँ टिबेटन भन्ने, यस्तो ट्याग भिडाउने, होइन। सिक्किम दार्जिलिङ विदेशबाट आउँदा चाहिँ छेत्री बाहुन भयो भने चाहिँ यहाँ चाहिँ नागरिकता दिलाइहाल्ने, तुरुन्त काम हुने, यो प्रवृत्ति छ नेपालमा, होइन। अनि के हो भन्दाखेरि चाहिँ अब त्यो बेला चाहिँ के हो भन्दाखेरि नागरिकता छानबिनसम्म भयो, होइन। त्यो चेलीलाई चाहिँ मन्त्री बन्नबाट पनि रोक्न खोज्यो, होइन। त्यो मुद्दा आज कहाँ पुग्यो, के हुन्छ, त्यो भविष्यको कुरा हो, होइन। मैले चाहिँ के भन्न खोजेँ भने जुन आज पहाडको राई, लिम्बू, तामाङ, मगर, गुरुङ, कोचे, मेचे जो चाहिँ यहाँका मूलवासीहरूलाई चाहिँ तिब्बतको चाहिँ ट्याग भिडाएको छ। टिबेटन भन्ने चाहिँ एउटा ऊ चाहिँ तपाईँको चाहिँ शरणार्थी ट्याग भिडाउँदैछ, होइन। अनि हुँदाहुँदै विभिन्न सामाजिक सञ्जालबाट, होइन, दुर्गा प्रसाईहरूले चाहिँ एमएनओले चाहिँ एक नम्बर टुक्र्याउँदैछ भन्ने जुन भ्रमित कुराहरू गरेको छ, होइन, प्रमाण नभएको कुराहरू बोलेको छ, होइन। आज के हो भन्दाखेरि यो सरकार र यो राज्य नस्लवादीहरू चाहिँ यहाँका मूलवासीहरू चाहिँ जुर्मुराएको देखेर चाहिँ एकदम आत्तिएको अवस्था छ, छटपटिएको अवस्था छ भन्ने कुरो त प्रश्नै देखियो। हुँदाहुँदै चाहिँ अब म बोल नबोलौँ, होइन, अब यस्तो कुराहरू भइरहेको हुन्छ राजनीतिमा, होइन, अब आरोप प्रत्यारोप भइरहेको हुन्छ भन्दा भन्दै पनि फेरि त्यही ज्ञानेन्द्र शाहीले चाहिँ पोडकास्टमा चाहिँ एउटा मिडियामा चाहिँ के भन्यो भन्दाखेरि पहाडी भूभागको गुम्बाहरूमा, होइन, हतियार लुकाएको छ, हतियार राखेको छ, प्रवेश गर्न बन्द छ, त्यहाँ जान दिँदैन, ढोका बन्द हुन्छ भन्ने जुन आरोप लगाएको छ, यसले कुन चाहिँ नियतले, कुन चाहिँ आरोप लगाउन खोजेर चाहिँ यस्तो चाहिँ बदनाम गर्न खोजिरहेको छ, होइन? मेरो यो भिडियो चाहिँ ज्ञानेन्द्र शाहको जो कार्यकर्ता हुनुहुन्छ, जो उहाँको साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ यो ज्ञानेन्द्र शाही समक्ष चाहिँ पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। के हो भन्दाखेरि चाहिँ नेपालमा, होइन, किन जातीय युद्ध, किन धार्मिक युद्ध गराउन खोजिरहेको छ, होइन? आजसम्म कोही मान्छेहरू त्यस्तो जातको धर्म, होइन, त्यो त भएको छैन, तर जति हुन्छ त्यो त हिन्दूवादको कारणले भएको छ नि त, होइन? तर यहाँको मूलवासीहरूले चाहिँ आजसम्म कुनै त्यस्तो चाहिँ जात धर्मको नाममा चाहिँ कोही कसैले चाहिँ आरोप प्रत्यारोप भएको छैन। तर किन चाहिँ जो मिलाएर चाहिँ एउटा शासक, एउटा चाहिँ नेतृत्व, एउटा चाहिँ देश चलाउने मान्छेहरूले नै यस्तो आरोपहरू लगाइरहेछ? तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने, पशुपतिभित्र चाहिँ किन दलित, आदिवासी जनजाति भन्ने आजका मूलवासीहरूलाई, मङ्गोल समुदायहरूले चाहिँ किन त्यहाँका पुजारीहरूले छिर्न दिँदैन त? प्रत्येक मन्दिरभित्र किन भित्र प्रवेश गर्न दिँदैन त? के त्यहाँ विभेद थिएन? आजसम्म हामीले कुन चाहिँ मन्दिरमा गएर चाहिँ पशुपतिको भित्र के छ भन्ने कुरा हामीले के कहिले हेरेका छौँ? होइन? यस्ता नाजायज, यस्ता चाहिँ प्रमाण बिनाको चाहिँ आरोपहरू लगाउन पाएन नि। त्यो धर्मको, एउटा गुम्बाको नियम होला, त्यहाँ ध्यान गर्ने ठाउँ, तपस्या गर्ने ठाउँ, होइन? प्रमाण छैन, त्यत्तिकै हतियार लुगा। अब म पशुपतिमा चाहिँ त्यहाँ बम राखेको छ, एटम बम राखेको छ, हतियार थुपारेको छ, त्यहाँ दुनियाँ कुराहरू चाहिँ तपाईँको एउटा चाहिँ हातहतियार बनाइरहेको छ भन्ने आरोप लगाउन पाइयो? यस्ता कुराहरू गर्न पाइन्छ? एउटा चाहिँ नेपालमा चाहिँ यो गर्न के खोजिरहेको छ? यहाँको मूलवासीहरूलाई चाहिँ हिजो हाम्रो बाउबाजेले चाहिँ पढ्न दिएन, लेख्न दिएन, त्यहाँबाट वञ्चित गराएर चाहिँ हाम्रा मान्छेहरू अनपढ भयो। तर आज हाम्रो समुदाय यो त अवस्थामा त छैन त, होइन? तर पनि हामीलाई किन झकझगाइराखेको छ? हाम्रो समुदायहरू चुपो लागेर बस्दाखेरि चाहिँ आज हामीलाई किन चाहिँ सियोले जस्तै घोचिरहेको छ? किन चाहिँ हामीले जिस्काइरहेको छ? किन हाम्रो समुदायहरूले चाहिँ बाध्यता बनाइरहेको छ? मैले बुझ्न नसकेको कुरो यहाँनिर हो। म के भन्न चाहन्छु भने, यदि साँच्चीकै हामी नेपाली भएर बस्ने हो भने, हामी एउटा देशको लागि माया गर्ने हो भने, देश बचाउन चाहन्छौँ भने, राजनीति भन्ने कुरो आन्तरिक कुरामा हुन्छ। हामीले कोही कसैलाई चाहिँ देशबाट लखेट्ने त छैन नि, तर राजनीति बहस हुन्छ। तर कोही पनि चाहिँ नेपालबाट चाहिँ निकाल्ने, देश निकाले गर्ने नेपाली नै होइन भन्ने त अधिकार त छैन। आज हामीले त वादको विरोध गरिरहेछ, तर देशबाट लखेट्ने भन्ने कुरो त गरेको छैन नि। राजनीति भनेको अन्तर सङ्घर्ष हुन्छ, देश विकासको लागि हुन्छ, सबैको मुक्तिको लागि हुन्छ, सबैको भलाइको लागि हुन्छ। तर यहाँ किन चाहिँ एउटा समुदायबाट अर्को समुदायको चाहिँ विभेद गरेर चाहिँ, एउटा दमन गरेर चाहिँ एउटा विदेशीको ट्याग लगाइरहेछ? अब अस्ति जेनजीको आन्दोलनमा चाहिँ एउटा भाइ बहिनीहरूको चाहिँ अन्तर्वार्ता आइरहेको छ। जब चौकीमा पर्दाखेरि चाहिँ तपाईँको टिब्टेन भएर, शरणार्थी भएर कुन जात भनेर सोध्ने, कुन नस्ला भएर चाहिँ कुन धर्म भएर सोध्ने, मङ्गोल भनेको के हो? तिमी सानो भयो अहिले बुझ्दैन, ठुलो भएपछि बुझ्छ भन्ने कुराहरू गरेछ। त्यस्तो टर्चर दिने के हो यो नेपाल सरकार? हो? नेपाल सरकारले त सम्पूर्ण समुदायहरू, हिमाल, पहाड, तराई, पूर्व, पश्चिम, चाहे छेत्री बाहुन होस्, चाहे चाहिँ मूलवासी मङ्गोलहरू होस्, चाहे तराईको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, सबैले समेट्नुपर्ने हो त। तर आज राज्यकै एउटा मन्त्री पद खाएको मान्छेहरू, एज हरेक तहमा बसेर जिम्मेवार सम्हाल्ने मान्छेहरू यस्ता कुरा गर्न सुहाउँछ? यस्ता समाजमा भड्काउने, एउटालाई चाहिँ विदेशी भन्ने, एउटा चाहिँ स्वदेशी भन्ने, कस्तो खाले चाहिँ कस्तो विचार बोकेको छ, कस्तो सोच बोकेको छ? यस्ता मान्छेहरूले चाहिँ नेपाली नागरिकहरूको नेतृत्व कसरी गर्न सक्छ, कसरी विश्वास गर्न सक्छ? यदि अनुहार मेरो जस्तो हुँदैमा, नाक थेप्चे हुँदैमा, राई, लिम्बू, मगर, मङ्गोल हुँदैमा टिब्टेन हुने भएको भए आज हामीलाई नेपालको नागरिकता किन दिइयो? म यो कुरा सोध्न चाहन्छु। नत्र यस्ता बकवास, यस्ता बगम्बुसे, यस्ता प्रमाणहीन, आधारहीन कुराहरू गरेर नेपाली समाजलाई भड्काउने र हाम्रा समुदायहरूलाई उठ्न बाध्य नबनाइदिनु होला। म यही भन्नको लागि तपाईँहरूको अगाडि आइरहेको छु। र म अन्तिममा के भन्न चाहन्छु भने, हामी नेपालमा रहेका सबै नेपालीहरू नेपाली हौँ। हामीले देश बचाउनका लागि, देशका लागि राजनीति गर्नुपर्छ। तर एउटा समुदायबाट अर्को समुदायको लागि कहिले पनि तँ विदेशी, तँ शरणार्थी, तँ टिब्टेन भन्ने ट्याग नलगाइदिनु होला। र यदि यस्ता विचारहरू बारम्बार आइरहन्छ भने अबको भविष्य सोच्नु होला, यसले कस्तो किसिमको सन्देश जान्छ अथवा यो कतातिर मोडिन्छ र साँच्चीकै भोलि यहाँ चाहिँ त्यो किसिमको अशान्ति फैलियो भने, त्यो किसिमको चाहिँ समय आयो भने चाहिँ के गर्ने भन्ने, कस्तो किसिमको परिणाम हुन्छ भन्ने कुरो चाहिँ सोचेर अहिले त्यस्ता विचारहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, जय मङ्गोल, जय मूलवासी। मेरो युट्युब च्यानललाई फलो गरिदिनु होला तपाईँहरूले, फिकुरी अनलाइन टिभी। हामी चाहिँ नेपालको वर्तमान राजनीतिहरू अथवा नेपालका मूलवासीहरू होइन, एउटा चाहिँ पीडित समुदायहरूको चाहिँ एउटा इतिहासहरू होइन, वास्तविक अस्तित्वको बारेमा होइन, आफ्नो इतिहास, संस्कार, संस्कृतिहरू होइन, एउटा राजनीतिक रूपमा चाहिँ विभेद भएको छ, हरेक क्षेत्रमा चाहिँ विभेद छ, त्यसको उत्थानको लागि चाहिँ हाम्रो च्यानलबाट चाहिँ त्यस्ता कुराहरू चाहिँ तपाईँहरूको अगाडि ल्याइरहेका छौँ। मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियो मन परेमा कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।